सप्तकोशीमा बाढीले मचायो वितण्डा, हेर्दा हेर्दै भारतमा तहसनहस हुने गरी यसरी गयो बाढी। बिहारमा मात्रै 10 लाख मानिसमा क्षति। देशका केही स्थानमा आकस्मिक बाढीको जोखिम, सतर्क रहन आग्रह। सत्ताको नयाँ अभ्यास कि विकृति राजनीतिको पुनरावृत्ति। नारायणगढ मुगलिङ सडकखण्डको जलबिरेमा दुईवटा बस टक्कर खाँदा 25 जना घाइते। जलबिरेमा एक आपसमा बस ठोकिए 25 जना घाइते भएको खबर। भारतबाट 6270 टन डिएपी मल आउँदै। प्रेमिकालाई नबुलाए हाम फाल्छु भन्दै 80 मिटर अग्लो टेलिकमको टावरमा चढेका एक युवाको भयो उद्धार। जंगली च्याउ खाँदा बिमारी परेको महिलाको मृत्यु। काठमाडौँ सहित 37 जिल्लामा आज आकस्मिक बाढीको जोखिम, सतर्कता अपनाउन आग्रह। ओलीले एमाले सांसदलाई परीक्षण दिँदै आज दुई संसदीय समितिको बैठक बस्ने। जलबिरेमा ठोकिए बसहरू भए यसरी घाइते। प्रतिपक्षलाई पेलेर जाने सरकार टिक्दैन महासेठ। संसदलाई संसदीय भूमिकाबारे एमालेको परीक्षण, ओली र पोखरेलले मार्गनिर्देशन दिने। कांग्रेसको आन्तरिक विवादले प्रदेश सरकार उल्झनमा, दाउ कुर्दै नेकपा एमाले के गर्ला त? संसदमा भूमिका प्रभावकारी बनाउन संसदसँग अन्तर्क्रिया गर्दै एमाले अध्यक्ष केपी ओली। गृहमन्त्री सुदन गुरुङको कार्यशैलीले सुरक्षा निकायलाई नै हैरानी। काठमाडौँमा उपत्यकामा 24 घण्टामा 25 सवारी दुर्घटना, एकजनाको मृत्यु। जलबिरे नजिकै 3 सवारी साधन एक आपसमा ठोकिए। मुगलिङ नारायणगढ सडक खण्ड अवरुद्ध। सदनमा भूमिका प्रभावकारी बनाउन संसदसँग अन्तर्क्रिया गर्दै एमाले अध्यक्ष ओलीले परीक्षण दिने। आज र भोलि जिल्लामा आकस्मिक बाढीको जोखिम। मुगलिङ नारायणगढ सडक खण्डमा ठोकिए सवारी साधन। पहिरो पन्साएपछि खुल्यो बीपी राजमार्ग। संसदमा सांसदहरूको भूमिका प्रभावकारी बनाउने एमालेको यस्तो तयारी, किन हुँदैछन् त यसरी दुर्घटना? जलबिरेमा 3वटा बस ठोकिए। सांसद ज्ञानेन्द्र शाहीलाई राजसभाका सांसद राजु पाण्डेको कडा चेतावनी। हिजो नेपाली श्रमिकहरूमाथि अपशब्द बोलेका ज्ञानेन्द्र शाहीले हटाए भिडियो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सप्तकोशीमा ठुलो बाढी आउँदा भारततर्फ ठुलो समस्या परेको देखिएको छ भने भारतमा बाँध विस्फोट हुँदा धेरै मानिसहरू हराइरहेको खबर प्राप्त भएको छ। यस्तै बाढी र पहिरोले देशभरि वितण्डा मचाएको छ। रामेछाप काभ्रेको रोसी गाउँपालिका 9 पिलन्थरी स्थित बिरुवा डाँडामा सडक माथिबाट आएको लेदो तथा गिम्दी र चारबेसी घुमाउने क्षेत्रमा माथिबाट खसेको सुक्खा पहिरो हटाएपछि अवरुद्ध बीपी राजमार्ग पुनः सञ्चालनमा आएको जानकारी आएको छ। देशभरि वितण्डा मचिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार शुक्रबार राति परेको अविरल वर्षापछि सडकमा लेदो र पहिरो खस्दा राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनेको थियो। सडकमा थुप्रिएको लेदो र पहिरो हटाउन कार्य सम्पन्न भएपछि केही बेर अघि मात्र यातायात सञ्चालनमा ल्याएको छ। राजमार्ग खुलेसँगै दुवैतर्फ रोकिएका सवारी साधनहरू पुनः सञ्चालनमा आएको हो। सडक अवरुद्ध हुँदा पूर्वबाट काठमाडौँतर्फ आउँदै गरेको सवारी साधन सिन्धुलीको खुरकोटमा रोकिएको थियो भने काठमाडौँबाट पूर्वतर्फ जाँदै गरेको सवारी साधन काभ्रेको भकुण्डे क्षेत्रमा रोकिएको थियो। चितवनको मुगलिङ नारायणगढ सडक खण्ड अन्तर्गत जलबिरे नजिकै आइतबार बिहान दुई यात्रुवाहक बस एक आपसमा ठोकिँदा सडक अवरुद्ध भएको छ। दुर्घटनापछि सडकमा सवारी आवागमन प्रभावित भएको प्रहरीले जनाएको छ। सडक डिभिजन कार्यालय चितवनका अनुसार दुर्घटनामा संलग्न बसहरूलाई हटाएर सडक सञ्चालनमा ल्याउने प्रयास भइरहेको छ। दुर्घटनामा केही यात्रु घाइते भएका छन् भने उनीहरूको संख्या र अवस्था खुल्न बाँकी रहेको छ। प्रहरीका अनुसार दाङबाट काठमाडौँ आउँदै गरेको लुप र 01001 ख 0505 नम्बरको बस र नारायणगढबाट काठमाडौँ जाँदै गरेको बापर 03001 ख 1671 नम्बरको बस एक आपसमा ठोकिएका छन्। साथै काठमाडौँबाट नारायणगढतर्फ आउँदै गरेको अर्को सवारी साधन पनि दुर्घटनामा परेको प्रारम्भिक जानकारी प्राप्त भएको र त्यसको नम्बर खुलाइएको छैन। दुर्घटनामा नारायणगढबाट मुगलिङतर्फ जाँदै गरेको राजधानी एक्सप्रेस बसको चालक गम्भीर घाइते भएका छन्। अन्य घाइतेहरूको उपचारका लागि नजिकको स्वास्थ्य संस्थामा पठाइएको प्रहरीले जनाएको छ। यसअघि लगातारको वर्षा र पहिरोको उच्च जोखिमका कारणले जिल्ला प्रशासन कार्यालय चितवनले शनिबार राति 10 बजेदेखि उक्त सडक खण्डमा रात्रिकालीन सवारी साधन सञ्चालन बन्द गराएको थियो।
सडक आइतबार बिहान 6 बजे मात्र सञ्चालनमा आएको थियो। सडक खुली लगाते सवारी साधनले लेन अनुसार पालना नगरेर चलाउँदा दुर्घटना हुने र लामो जाम लाग्ने समस्या दोहोरिँदै आएको सडक डिभिजन कार्यालयले जनाएको छ। कार्यालयले चालकहरूलाई निर्धारित लेनको पालना गर्दै सीमित गतिमा सवारी साधन चलाउन तथा वर्षायाममा थप सतर्कता अपनाउन आग्रह गरेको छ। उता सर्लाहीको मंगलबामा एक युवक प्रेमिकासँग विवाह गराइदिनु पर्ने माग राख्दै नेपाल टेलिकमको 80 मिटर अग्लो टावरमा चढेका छन्। गढतोला नगरपालिका 9 बकैनियामा अन्दाजी 24 वर्षीय अशरफ आलम हुसेन आइतबार बिहान मंगलबा नगरपालिका 9 स्थित नेपाल टेलिकम कार्यालय परिसरभित्र रहेको टावरमा चढेका छन्। टावरमा पुगेपछि हुसेनले आफ्ना एक साथीलाई फोन गरेर आफूमाथि रहेको जानकारी दिएका छन्। त्यसपछि घटनाबारे प्रहरीलाई खबर पुगेको जानकारी आएको छ। प्रहरीका अनुसार हुसेनले आफ्नी प्रेमिकालाई घटनास्थलमा बोलाइदिनु पर्ने र उनीसँग विवाह गर्न पाउनुपर्ने माग राख्दै टावरमा हाम फाल्ने चेतावनी दिएको जनाइएको छ। सर्लाही प्रहरीका प्रवक्ता एवं डीएसपी वेद प्रसाद गौतमले प्रहरी र नेपाली सेनाको टोली घटनास्थलमा पुगेर उनलाई सुरक्षित रूपमा उद्धार गरेको जानकारी दिए। उहाँलाई सम्झाइ बुझाइ गरेर कुशलताका साथ तल झारिएको र डीएसपी गौतमले भने, प्रारम्भिक जानकारी अनुसार हुसेन सर्लाही क्याम्पसमा विवि अध्ययनरत छन्। उनी सोही क्याम्पसमा अध्ययन गर्ने एक युवतीसँग प्रेम सम्बन्धमा रहेको बताइए पनि घटनाको वास्तविक कारणबारे प्रहरीले अनुसन्धान गरिरहेको जनाइएको छ। उता वर्षासँगै देशका केही जिल्लामा आज साउन 3 गते आकस्मिक बाढीको जोखिमको पूर्वानुमान छ। पूर्वको झापादेखि सुदूरपश्चिम प्रदेशसम्मका कतिपय जिल्ला भई बहने ससाना नदीमा ठूलो बहाव उल्लेखनीय रूपमा बढ्ने सम्भावना रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। यस दिन झापा, मोरङ, सुनसरी, इलाम, पाँचथर, तेलुथुम, दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, भक्तपुर, काठमाडौँ, ललितपुर, धादिङ, मकवानपुर, चितवन, कास्की, तनहुँ, स्याङ्जा, पर्वत, बागलुङ, गुल्मी, पाल्पा, अर्घाखाँची, प्युठान, नवलपरासी, बर्दघाट सुस्ता पूर्व, नवलपरासी, बर्दघाट सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, डोटी, डडेलधुरा, कञ्चनपुर, कैलाली र आसपासका जिल्ला भई बहने साना नदीमा बहाव उल्लेखनीय रूपमा बढ्ने सम्भावना छ। यी जिल्लामा आकस्मिक बाढीको मध्यम जोखिम पूर्वानुमान रहेको महाशाखाले जनाएको छ। कोशी, नारायणी, कर्णाली, महाकाली, कन्काई, कमला, बागमती लगायतका ठूला नदीमा पनि बहाव उल्लेखनीय रूपमा बढ्ने सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। उता नेकपा एमाले संसदमा आफ्नो भूमिकालाई थप प्रभावकारी बनाउने उद्देश्यसहित आज संघीय संसदमा आफ्ना सांसदसँग अन्तर्क्रिया र परीक्षण कार्यक्रम आयोजना गर्दैछ। पार्टीको संसदीय विभागको बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको कार्यक्रममा पार्टी अध्यक्ष केपी शर्मा ओलीले एमाले सांसदहरूले संसदमा निर्वाह गर्नुपर्ने भूमिकाको बारेमा परीक्षण दिने विभागका प्रमुख एवं पार्टी सचिव पद्मा अर्यालले जानकारी दिइन्। अर्यालका अनुसार संसद सचिवालयका पूर्व सचिव हर्कराज राईले संसद सचिवालयका काम कर्तव्य र अधिकारका बारेमा सांसदलाई जानकारी गराउनेछन्। उनले संसदीय समितिको अधिकार क्षेत्र र समितिमा उठाउनु पर्ने विषयको बारेमा समेत जानकारी दिनेछन्। यसैगरी पार्टी महासचिव शङ्कर पोखरेलले पार्टीको नीति र संसदहरूको कर्तव्यको विषयमा परीक्षण दिने अर्यालले बताइन्। उनका अनुसार हरेक सांसदले पार्टीको नीति अनुरूप संसदमा भूमिका निर्वाह गर्नुपर्ने भएकाले सम्बन्धित विषयमा पार्टीको विभागसँग पनि संवेदन र परामर्श गर्नुपर्ने विषयमा पनि महासचिव पोखरेलले स्पष्ट पार्नेछन्। पार्टीको प्रचार तथा प्रकाशन विभागका प्रमुख निरज आचार्यका अनुसार कार्यक्रममा सहभागी हुन सम्पूर्ण विभाग प्रमुख र विभागका पूर्व सदस्यहरूलाई पनि जानकारी गराइएको छ। सम्बन्धित विभागहरूले विषय विज्ञता भएका व्यक्तिहरूको नाम सिफारिस गरेको संसदहरूलाई संसदीय विषयवस्तुमा आवश्यक पर्दा परामर्श दिने रोस्टर बनाउने र कार्यक्रममा दुवै सदनलाई संसदहरूलाई सहभागी हुने जनाइएको छ। उता काङ्ग्रेस एमालेको सत्ता समीकरणमा आएको विवादपछि अब नयाँ सरकार गठनका प्रयासहरू चलिरहेका छन्। यस्तोमा आन्तरिक विवाद अल्झिएको काङ्ग्रेसले प्रदेश सरकारलाई दिएको निर्देशनमा काम नगर्दा समस्या देखिएको छ। यता सत्ता सहकार्यको निम्ति तानातानमा परेको नेपाली कम्युनिस्ट पार्टीले पनि रणनीतिक मुख चाल्ने गरी संवाद अगाडि बढाएको छ। प्रदेशको सत्ता समीकरण फेरबदलको संकेत देखिएको छ, तर निर्णायक मोडमा पुग्न भने सकेको देखिन्न। यस्तोमा काङ्ग्रेस एमाले सत्ता सहकार्यलाई नचलाई अगाडि बढ्ने रणनीति अख्तियार गरे पनि राजनीतिक टकरावका कारणले पनि प्रदेशको सत्ता समीकरण केन्द्रको कोपाभाजनमा पर्न पुगेको छ। यस्तोमा लाभ लिने दाउमा देखिएको नेपाली कम्युनिस्ट पार्टीले भने काङ्ग्रेस एमाले सँगै समानान्तर संवाद अगाडि बढाएको छ। यस्तोमा काङ्ग्रेसले आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएर एमालेसँगको सत्ता सहकारलाई तोड्ने सन्देश दिन खोजेको प्रयास सफल हुन सकेको देखिन्न। कोशी र लुम्बिनीमा काङ्ग्रेसका मन्त्रीले राजीनामा दिन मानेका छन्। उनीहरूले केन्द्रको विवाद प्रदेशमा पर्न दिन नहुने भनिरहेका छन्, तर यसको जरो भने काङ्ग्रेसको आन्तरिक विवाद र एमाले भित्रको शक्ति सन्तुलनमा परेको प्रभावलाई लिन खोजेको लाभको रूपमा लिएको छ। जुन कुराले प्रदेश सरकार तोड्ने काङ्ग्रेसको निर्णय कार्यान्वयनमा आउन सकेको छैन भने एमालेको आन्तरिक राजनीतिकमा देखिएको विवाद झिल्को आगोको रूपमा समेत लिन सकेको देखिन्न। प्रदेशको सत्ता सहकार्य तोड्न काङ्ग्रेस एमाले केन्द्रबाट मन्त्रीहरूले निर्देशन गइसकेको छ र उनीहरूले संघीयता अभ्यास प्रदेशले स्वायत्त रूपमा गर्ने भन्दै सरकारको सहकार्यको सम्भावनालाई जीवित राख्न खोजिरहेको भनिएको छ। तर यसको असर भने नेतृत्व निर्देशन नमान्दा कसरी पर्छ भन्नेतर्फ सोझिएको देखिएको छ। काङ्ग्रेस एमालेका शीर्ष नेताहरूले नेकपासँग संवाद अगाडि बढाएका छन्, तर नेकपाभित्र पनि प्रदेशको सत्ता सहकार्यमा अग्रसर बन्न नहुने मत बलियो देखिन्छ। काङ्ग्रेस एमालेको सत्ता सहकार्य तोडेर अन्तिम स्थिति बनेमा सोच्न सकिने भन्दै उनीहरूले अहिले सक्रिय रूपमा सत्ताको अभ्यास गर्न नहुने भनिरहेका छन्। मुखैमा आएको सत्ताको बागडोर सम्हाल्ने गरी नेकपा भने तयारी अगाडि बढाएको छ। प्रदेश सरकारमा सहभागिताको निम्ति नेकपाले वर्षमान पुन र परमेश हमाल संवादका निम्ति अगाडि सारिसकेको बताइन्छ। दुवैजना नेताहरूले एमाले अध्यक्ष केपी ओलीलाई भेटिसकेका छन् भने काङ्ग्रेस नेतृत्वसँग भने सघन वार्ता अगाडि बढेको बताइन्छ। दुवै दलहरूको संवादपछि निष्कर्षमा पुग्ने गरी शीर्ष नेतृत्वलाई उनीहरूले रिपोर्टिङ गरिरहेको बेला प्रदेश सरकार कसरी बन्छ भन्ने चासो बन्न थालेको छ। नेकपाका संयोजक प्रचण्ड श्रीलङ्कामा छन्। आइतबार काठमाडौँ फर्किने कार्यतालिका बनाएका प्रचण्डले माधव नेपाललाई सहजीकरणको निम्ति जिम्मेवारी दिएको र अन्तिम निर्णय भने आफू फर्किएपछि लिने गरी काम गरिरहेको बताइन्छ। प्रचण्डले श्रीलङ्कामा कम्युनिस्ट समाजवादी पार्टीको आन्तरिक सम्मेलनलाई सम्बोधन गरेको बताइएको छ। यस्तोमा प्रचण्ड श्रीलङ्काको राजनीतिक भेट समेत तीव्र पारिरहेका छन्। राजनीतिक कार्यक्रम सकेर आइतबार नेपाल फर्किएपछि प्रचण्डले काङ्ग्रेस एमालेसँगै छलफल गरेर आवश्यक निर्णय लिने बताइन्छ। नेकपामा एमालेसँग कार्यगत एकतासहित प्रदेश सरकार निर्माण सहभागी हुनुपर्ने मत बलियो देखिन्छ भने कई नेताहरूले एमालेसँगको सहकार्य सोही दिशामा जान नसक्ने भन्दै काङ्ग्रेससँग इमान्दार सहकार्यको प्रस्ताव गरेको बताइएको छ। काङ्ग्रेस औपचारिक विभाजनको संघारमा पुगेको छ। शेरबहादुर देउवा पक्षका नेताहरूले पार्टी सभापति गगन थापाले एकता नचाहेको भन्दै नयाँ पार्टी गठनको तयारी तीव्र पारेका छन्। नयाँ पार्टी बन्ने हुँदा देउवा पनि नेपाल फर्किन सक्ने बताइन्छ। यस्तोमा काङ्ग्रेसको आन्तरिक विवादका कारणले मन्त्रीहरूलाई राजीनामा दिन काङ्ग्रेस केन्द्रले दिएको निर्देशनको पालना नभएको देखिन्छ। यसले पनि प्रदेशको सत्ता समीकरण आउन सक्ने फेरबदल र अवस्था बारेमा नयाँ तथ्य ल्याउन सक्ने बताइएको छ। उता अहिले सरकारमा सबैभन्दा धेरै चर्चा, बहस, समर्थन र विवाद बटुलेको कुनै मन्त्रालय छ भने त्यो गृह मन्त्रालय नै हो। जनकपुरबाट सुरु भएको मिटरब्याज पीडितहरूको मनाउन बाह्रको सिमरा पुगेका गृहमन्त्री सुदन गुरुङ एउटा फरक कारणले चर्चा र विवादको केन्द्रमा रहेका छन्। वार्ता निष्कर्षविहीन भएपछि काठमाडौँ फर्कनुको साटो गृहमन्त्री सुरक्षा फौजको दलबलसहित आफै होटेलमा छापा मार्न पुगे। विभागीय मन्त्री र प्रहरीको भूमिकामा उत्रिएका होटेलमा छापा मारेपछि गृह प्रशासन र सुरक्षा व्यर्थमा यसको कानुनी आधार र मन्त्रीको कार्यशैलीमाथि गम्भीर प्रश्न उठेको छ। सरकार गठन भएको पहिलो सातादेखि नै गृहमन्त्री सुदन गुरुङले लिएका निर्णयहरूले राजनीतिक विरोध, प्रशासन, सुरक्षा संयन्त्र र सर्वसाधारण सबैको ध्यान खिच्यो। अर्कोतिर स्वयं गृहमन्त्रीमाथि सम्पत्ति, सेयर लगानी र व्यवसायी दीपक भट्टको सम्बन्ध बारेमा प्रश्न उठे, जसका कारणले उनी 26 दिनमा राजीनामा दिनुभयो। त्यसपछि सफाई दिएर उनलाई पुनः गृह मन्त्रालय फर्काइए पनि उनीमाथिको प्रश्न पूर्ण रूपमा समाप्त भएका छैनन्। गृह मन्त्रालयले शक्तिशाली व्यक्तिहरूमाथि कानुनी प्रक्रिया अगाडि बढाउने साहसिक अभ्यास पनि गर्यो, तर पारदर्शी र नैतिक उत्तरदायित्वको प्रश्नमा भने गृहमन्त्री गुरुङ आफै आलोचनाको पात्र बन्ने गरेका छन्। मधेसमा मिटर ब्याज पीडितहरूको 6 बुँदे माग राखेर काठमाडौँको लागि पैदल यात्रामा निस्किएपछि सरकार दबावमा पर्यो। आन्दोलनको पाँचौं दिन गृहमन्त्री गुरुङ आफै पीडितहरूलाई भेट्न सिमरा पुगे। 3 दिनसम्म सिमरामा बसेर फर्काउने प्रयास गरे पनि पीडितहरूले लिखित प्रतिबद्धता बिना पछि हटेनन्। गृहमन्त्री गुरुङको मौखिक आश्वासनले काम गरेन, छलफल निष्कर्षविहीन भयो। त्यसपछि काठमाडौँ फर्कनु पर्ने गुरुङ एकाएक छड्केर अनुगमन भन्दै अर्कै भूमिकामा देखा परेका हुन्। पर्साबाट चितवनतर्फ जाने क्रममा ठोरी बजारमा स्थानीयले दिएको एउटा सूचनाको आधारमा गृहमन्त्री सुदन गुरुङ आफै एक्सनमा उत्रे। सशस्त्र प्रहरीको गणका गणपति एसपी, बीओपी इन्सपेक्टर र नेपाल प्रहरीको टोली लिएर मन्त्री गुरुङ राति 7:45 बजे ठोरीको दुईवटा होटेलमा छापा मार्न पुगे। ठोरी दोहोरी साँझ र रिसोर्ट, ठोरी क्याम्प फायर होटेलमा 2 जना होटेल सञ्चालक र 7 जना युवती सहित 9 जनालाई नियन्त्रणमा लियो। अचम्मको कुरा त के छ भने गृहमन्त्री आफै अगाडि सरेर होटेलमा छापा मार्दा जिल्लाको सुरक्षा प्रमुख भोला दाहाल र एसपी सुदीप पाठकलाई यसबारे पत्तो नै थिएन। छापा मारिसकेपछि मात्र उनीहरूलाई घटनास्थलमा बोलाइयो। पर्यटकीय क्षेत्र ठोरीमा भारतीय ग्राहकहरू आउने गरेको र पक्राउ परेका युवतीहरू कुनै अनैतिक क्रियाकलापमा रंगेहात पक्राउ नपरेको कारणले यो पक्राउको कानुनी आधारमाथि नै प्रश्न उठेको छ। सुरक्षा विज्ञहरू मन्त्रीको यो कार्यशैली हवलदारी पाराको संज्ञा दिएका छन्। नयाँ प्रहरीको ऐन निर्माण, नीतिगत सुधार, आन्दोलनमा जलेका प्रहरी भवनको पुनर्निर्माण, जनशक्ति व्यवस्थापन जस्ता गम्भीर मुद्दाहरू गृह मन्त्रालयमा थन्किएका छन्। तर विभागीय मन्त्री नीतिगत तहमा केन्द्रित हुनुको साटो एउटा चौकीको हवलदारले गर्ने अपरेसनमा आफै कुद्नुले गृह प्रशासनको उपहास भएको आरोप पनि लगाएका छन् भने सर्वसाधारण जनताले भने एकदमै खुसी व्यक्त गरेका छन्। जिल्लामा एसपी तहका अधिकारी मात्र फिल्डमा खटिने परिपाटीले सिंगो मन्त्री टोली नै होटेल चार्नुले यो लोकप्रियताको मोह भएको देखाएको भनेर विरोध गरिराखेका छन्।